अहिले घन्टी भनेपछि लुक्न थाले अरे फेरि, होइन है हामीले त भोट हालेको छैन भन्न थाले अरे। भनेको थिएँ यो सिंहदरबार र सर्वोच्च अदालतमा त्यत्तिकै आगो लागेको छैन। बालेनलाई प्रधानमन्त्री बनाएर गरिब जति लखेट्ने हो। म बालेनजीलाई के भन्छु भने नि, शक्ति भनेको जनता हो, तपाईँले देख्नु भएको छ त। शक्ति भनेको बन्दुक होइन, शक्ति भनेको जनता हो। कहाँ कहाँ के के गर्छन् होइन, यहाँ गर्न नसकेर विदेश भागेको छ, अनि त्यहाँ बसेर हामीलाई गाली गर्ने मान्छे राखेको छ। भनेको थिएँ यो सिंहदरबार र सर्वोच्च अदालतमा त्यत्तिकै आगो लागेको छैन। बालेनलाई प्रधानमन्त्री बनाएर गरिब जति लखेट्ने हो। भोट त विदेशमा बस्ने साथीहरूले आमालाई फोन गरेर आमा घन्टीलाई भोट हाल्नु होइन भने हामी घरमै आउँदैनौँ भनेर भन्थे अरे। अहिले फेरि ठ्याक्कै उल्टो के भन्छ भने अब आमाहरूले भन्न थालेछन्, बाबु घरमा आउनै पर्दैन, तैँले भोट हाल्न लाइस् घन्टीलाई, घन्टीले घर भत्काइदियो, घरै छैन, अब के आउँछस्। ती सबै घर भत्के। ती घर घर थिएनन्, मान्छेका सपनाहरू थिए, सपनाहरू भत्के। घर भत्किनु ठुलो कुरो होइन, मान्छेको सपना भत्काउनु ठुलो, भत्काउनु पर्ने थियो डिप स्टेट। तर भत्काए के भन्दाखेरि नि गरिबका बस्ती उफ्री उफ्री भोट हालेको। मैले त भन्दै थिएँ यो गरिबको सरकार होइन, यो धनीको सरकार हो, यो हाम्रो सरकार होइन, अमेरिकाको सरकार हो। यसको उद्देश्य भनेको यहाँको लिथियम, कपर, युरेनियम लाने हो र यो सरकारको उद्देश्य भनेको यहाँ विदेशी सेना ल्याउने हो र चाइना र भारतलाई। गरिबका बस्तीमा डोजर चलेछ भने म छाती छाप्न आउँछु, पहिला माफियाहरूका घरमा डोजर चल्छ भनेर भनेको, माफियाकामा नमस्ते गर्न जाने, डोजर गरिबका उसमा चल्यो। अर्को खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने। बालेन आफैले पनि के भनेको थियो भन्दाखेरि, मैले देखिरहेको थिएँ त्यो चस्मा लगाएर बोलेको, मान्छेका 50 लाख रुपियाँ आनाका जग्गा भोलि घर पऱ्यो भने भत्काउनु पऱ्यो भनेदेखि त पहिला क्षतिपूर्ति दिएर भत्काउनु पऱ्यो नि भनेर बालेन भन्ने। रवि लामिछाने छाती छाप्न आउँछु भन्ने, छाती थाप्ने भन्ने। गरिबका बस्तीमा डोजर चलेछ भने म छाती छाप्न आउँछु, पहिला माफियाहरूका घरमा डोजर चल्छ भनेर भनेको, माफियाकामा नमस्ते गर्न जाने, डोजर गरिबका उसमा चल्यो। अर्को खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने, भट्टु जस्तो अनुहार गरेको नि, सिक्री सिक्री लगाएर हिँड्ने क्या आफै। ऊ पनि भन्थ्यो छाती थाप्न आउने भनेर, खोइ आज सुकुम्बासीलाई छाती थाप्दिने, सुकुको हालत भयो। सुकुले चाहिँ फेरि नि तपाईँलाई एउटा कुरो कि गजबको कुरो छ, बालेनलाई ढोक्दै भए भरका सुकुका टोलमा हरिया झन्डा, यसपालि त हामीलाई धनी पूर्जा दिन्छ भनेर खुट्टा पनि ढोगे। यत्तिकै चाहिँ हात समाउँदै सुकुले चाहिँ तेरीमा सानो त्यति गरेका थिएनन् ती महिलाहरू, एक महिना भएन हो बाबा टिकेन, उफ्री उफ्री भोट हालेको। मैले त भन्दै थिएँ यो गरिबको सरकार होइन, यो धनीको सरकार हो, यो हाम्रो सरकार होइन, अमेरिकाको सरकार हो। यसको उद्देश्य भनेको यहाँको लिथियम, कपर, युरेनियम लाने हो र यो सरकारको उद्देश्य भनेको यहाँ विदेशी सेना ल्याउने हो र चाइना र भारतलाई फुटाउने हो। उद्देश्य त्यो हो, यो हाम्रो गरिब जनतासँगको उद्देश्य नै होइन। त्यत्तिकै सर्वोच्च अदालत र सिंहदरबारमा आगो लागेको छैन भनेर मैले भने। भन्दाखेरि पत्याएनन्। ए सुकु छोइन सक्न भएका थिए, बुरुक बुरुक उफ्रिन्थे, उफ्रिन मिल्ने भए त नि घरै नआउला जस्तो गर्थे। अब साँच्चै भन्यो भनेदेखि मन परायो, त्यो मन पऱ्यो भने गधे भी दिल लगता है, गधे भी क्या चिज है, कोनि के भन्छ नि, गधे भी दिल लगी तो परी क्या चिज है भन्छ नि। अब मन परायो बालेनलाई, म त बालेनलाई देख्दाखेरि त बालेनको अनुहार अर्कै देख्छु। कहाँ सरकार रहेछ त अहिले? अहिले त भोट हाल्ने मान्छे अस्ति काङ्ग्रेस र एमाले हुँदा भयो भनेर गाउँतिर लजाउँथे, अहिले घन्टी भनेपछि लुक्न थाले अरे फेरि, होइन है हामीले त भोट हालेको छैन भन्न थाले अरे। अहिले अहिले ठ्याक्कै उल्टो भएछ कि कति यो यिनीहरूले जस्तो केपी ओलीले जुन 34 वर्षमा केपी ओलीले जुन बाटोमा पुगेको थियो नि, यो त एक महिना पनि लागेन त्यो बाटोमा पुग्न। एउटाले भन्थ्यो जैसा आया वैसा खाया फिर खाया गनाया भन्थ्यो क्या, जसरी आयो त्यसरी गयो। अब उनीहरूलाई लाग्छ अहिले बन्दुकको भरमा बालेनजीले अहिले शक्ति सबै आफ्नो हातमा ल्याउनु हुँदैछ केपी ओलीले जस्तै गरेर। म बालेनजीलाई के भन्छु भने नि, शक्ति भनेको जनता हो, तपाईँले देख्नु भएको छ त। शक्ति भनेको बन्दुक होइन, शक्ति भनेको जनता हो। अब तपाईँको पक्षमा जनता छैन, तपाईँले बुझ्नु होला। केही मान्छे त मुख छाड्ने राख्नु भएको छ अहिले पनि, होइन? बडा बडा भेडा जस्ता अनुहार गरे महिलाहरूले मुख छाड्छन्, रातभरि नसुतिकन विदेशमा गएर के के बेचेर चाहिँ कसरी कमाइरहेछन् पैसो, अनि यहाँ सिकाउँछन् कहाँ कहाँ के के गर्छन्, होइन? यहाँ गर्न नसकेर विदेश भागेको छ, अनि त्यहाँ बसेर हामीलाई गाली गर्ने मान्छे राखेको छ। तर जुन चिज भत्काउनु पर्ने थियो त्यो चिज भत्केन, जुन नभत्काउने थियो त्यो पहिला भत्काइयो क्या। डिपी स्टेट थियो त यहाँ भत्काउनु पर्ने। 16 जना मारवाडी, 10 जना नेपाली बिचौलियाहरू थिए। मैले भनेको थिएँ त, ब्याङ्क त्यसैको, लघुवित्त त्यसैको, सहकारी त्यसैको, व्यापार त्यसैको, व्यवसाय त्यसैको, इन्सुरेन्स त्यसैको, रिइन्सुरेन्स त्यसैको, गाडीका सोरुम त्यसैका, चामल ल्याउने त्यसैको, दाल ल्याउने त्यसैको, चक्लेट ल्याउने त्यही, विदेशबाट आएको हाम्रो रेमिटेन्स ल्याउने त्यही हो कि होइन? यसका हामी गुलाम भएका छौँ। शरीर बेचेर पठाएको पैसो हेर्नुहोस् है, विदेशबाट हाम्रो चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गरेर पठाएको पैसो आफू बेचिएर हेर्नुहोस्, सुत्केरी जिउ छोडेर 6 महिनाको दुधे बालक छोडेर घरमा छोडेर विदेश गएर कमाएर पठाएको पैसो शुद्ध त्यही डिप स्टेटमा जान्छ। भत्काउनु पर्ने थियो डिप स्टेट, तर भत्काए के भन्दाखेरि नि गरिबका बस्ती, गरिबका बस्ती। मैले अस्ति अलिअलि मात्रै भनेको थिएँ, बाबुराम भट्टराई भन्ने छ नि त्यो बाहुन, उसको पालामा 68 सालमा तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कबाट सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न, त्यहाँ खोलो पस्न नदिन, त्यहाँ उनीहरूका घर बनाइदिन, उनीहरूका टहरा बनाइदिन, उनीहरूलाई बाटोघाटो स्कुल बनाइदिनको लागि, उनीहरूको सुकुम्बासीको व्यवस्थापनको लागि 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा त्यतिखेर ल्याएको। तर बाबुराम भट्टराईले के गरेछन्, बर माथि कता जङ्गलतिर 12 करोडमा मान्छे पनि नआँट्ने 7x7 का कोठा बनाएर 12 करोडको कोठा बनाएर त्यो जम्मै पैसा त्यतिखेरै खाए। र एसियन डेभलपमेन्ट ब्याङ्कसँग एग्रिमेन्ट गर्दा के भनेको छ भन्दाखेरि, यहाँ कागजमा छ हौ कता, एसियन डेभलपमेन्ट ब्याङ्कमा उ गर्दाखेरि के भनेको छ भन्दाखेरि, कुनै पनि सुकुम्बासीलाई हटाउँदाखेरि उसलाई पहिला 35 दिनको समय दिनुपर्ने, उसको क्षतिपूर्ति दिनुपर्ने भनेर भनेको छ। भनेपछि धेरै मान्छेहरूको मुखबाट सुनेको थिएँ, भोट त विदेशमा बस्ने साथीहरूले आमालाई फोन गरेर आमा घन्टीलाई भोट हाल्नु होइन भने हामी घरमै आउँदैनौँ भनेर भन्थे अरे। अहिले फेरि ठ्याक्कै उल्टो के भएछ भने अब आमाहरूले भन्न थालेछन्, बाबु घरमा आउनै पर्दैन, तैँले भोट हाल्न लाइस् घन्टीलाई, घन्टीले घर भत्काइदियो, घरै छैन, अब के आउँछस्, आमाको बास त सडकमा फेरि, होइन? भनेपछि ती भोट हाल्न लाउने ती छोराहरू सोसियल मिडिया हेरेर, भरपुर सोसियल मिडिया र एल्गोरिदमको प्रयोग गरेर फाँसीवाद लादेर आज गरिबका डडेलामा डोजर चल्ने, गरिबका घरमा जुन डोजर चल्ने भत्काउने काम भयो। मैले अस्ति भनेको थिएँ एयरपोर्टबाट झर्ने बित्तिकै, बालेनजी तपाईँलाई यी गरिबको आँसु लाग्छ भनेर। ती वृद्ध अवस्थाका आमाहरू रुँदै गरेका थिए, एकल महिलाहरू रुँदै गरेका थिए, जो लघुवित्तबाट पीडित भएका थिए, जो सहकारीबाट पीडित भएका थिए, जीवनभरिको कमाइले घर बनाएको थियो उनीहरूले। कसैले मकै बेचेर, मकै पोलेर बेचेर घर बनाएका थिए, कसैले सागका मुठा बेचेर घर बनाएका थिए, कसैले गिटी बोकेर घर बनाएका थिए, कसैले घरमा रङ लगाएर मजदुरी गरेर चाहिँ घर बनाएका थिए, कसैले भारी बोकेर घर बनाएका थिए। तर ती सबै घर भत्के। ती घर घर थिएनन्, मान्छेका सपनाहरू थिए, सपनाहरू भत्के। घर भत्किनु ठुलो कुरो होइन, मान्छेको सपना भत्काउनु ठुलो कुरो हो। त्यसले गर्दाखेरि मैले त भनेको थिएँ, तीन दललाई 60 दललाई एकै ठाउँमा राखेर चुनावमा नजाउँ साथी हो भनेर होटल एभरेस्टमा मैले भन्दै गर्दा मैले त्यतिखेर भनेको थिएँ, यो सिंहदरबार र सर्वोच्च अदालतमा त्यत्तिकै आगो लागेको छैन। बालेनलाई प्रधानमन्त्री बनाएर गरिब जति लखेट्ने हो। गरिब जब बजारबाट लखेटिन्छ नि, त्यस पछाडि बजारमा केही पनि हुँदैन। किनभने गरिब पनि चाहिन्छ, धनी पनि चाहिन्छ, हामीलाई मजदुर पनि चाहिन्छ, लेबर पनि चाहिन्छ, ड्राइभर पनि चाहिन्छ, खलासी पनि चाहिन्छ, जुत्ता सिउने मोची पनि चाहिन्छ, कपाल काट्ने नाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि धनीको मात्रै सिटी बनाउन खोजियो। अहिले मैले सुन्दैछु, मैले त्यतिखेर भनेको थियो, चुनाव होस्, चुनाव भएको 15 दिन पछाडि चैत 15 भित्र, फागुन 15 भित्रमा बालेन प्रधानमन्त्री हुन्छन्। बालेन प्रधानमन्त्री भएको 15 दिनमा तिमीहरूले खेल हेर्नु, तिमीहरूका डढेलामा डोजर चलेन छ भनी मलाई सम्झिनु। त्यतिखेर मलाई भन्नु है तिमीहरूले भनेर मैले एभरेस्ट होटलमा भनेको थियो, यो माघको 3 गते हो कि 4 गते भनेको थियो मैले, माघको 3 गते 4 गते भनेको थियो। तर आज त्यही हालत भयो। देशैभरि जसरी आयो त्यसरी गयो। फेरि मान्छेलाई रुवाएर नि,